सम्पूर्णमा कोटि कोटि प्रणाम छ। हजुरहरू मस्त हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ भन्ने कुरामा विश्वासमा छु र हजुरहरू सम्पूर्णमा भगवानले सुस्वास्थ्य दीर्घायु प्राप्त गरिदिनुहोस् भन्ने कामना गर्दछु। आज म जीवन बदल्नका लागि हामीले के गर्नु पर्ला त भनेर हजुरहरूसँग छलफल गर्न गइरहेको छु। जीवन बदल्ने सूत्रहरू एकदमै सजिलो छ, अलिकति हामीले ध्यान दिएर त्यसलाई फलो मात्र गर्नुपर्दछ। त्यसको बारेमा हजुरहरूसँग कुरा गर्न गइरहेको छु। कृपया अन्तिमसम्म हेरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला है। पहिलो सूत्र छ बिहान ब्रह्म मुहुर्तमा उठ्ने। उठ्ने बित्तिकै हामी जब ओछ्यानबाट तल झर्छौँ नि, खुट्टा पृथ्वीमा राख्नुभन्दा अगाडि हामीले पृथ्वी मातालाई स्पर्श गर्ने अनि उहाँलाई चाहिँ नमस्ते गर्ने। हे माता, तपाईलाई म यो खुट्टाले टेक्न गइरहेकी छु, मलाई माफ गरिदिनुहोस् है भन्ने यसको पनि एउटा मन्त्र छ। म मन्त्र यहाँहरू समक्ष भन्छु। समुद्र वसने देवी पर्वत स्तन मण्डले विष्णुपत्नी नमस्तुभ्यं पाद स्पर्श क्षमा स्वमे। हामी पृथ्वीमा पाइला टेकिसक्छौँ। त्यस पछाडि हामी ढोका खोलेर भर्सक पूर्व फर्केर बाहिर निस्किने। बाहिर निस्केपछि हाम्रा यी दुईटा हत्केलाहरू हुन्छन् नि, ती हत्केलाहरूलाई हामीले राम्ररी हेर्नुपर्छ। हत्केलाका रेखाहरूलाई निहालेर हेर्नुपर्छ। अनि त्यस पछाडि यी हत्केलाहरूलाई हामीले धन्यवाद दिनुपर्छ। यी महत्त्वपूर्ण, यी करोडमा पनि नपाइने मेरा अमूल्य हातहरू, अमूल्य अङ्गहरू, तिमीहरू मेरा साथी हौ। तिमीहरू नभएको भए म यो जीवनमा यहाँसम्म आइपुग्ने थिइनँ र तिमीहरू धन्य छौ। तिमीहरूको कारणले मलाई अहिले यहाँसम्म गरी खान सक्ने क्षमता प्रदान गरेका छौ। मैले यिनै हातहरूले भगवानलाई नमस्ते गर्न, भगवानलाई मैले सम्झन पाएको छु, मैले महत्त्वपूर्ण काम गर्न पाएको छु, मैले पैसा कमाउन पाएको छु, मैले बालबच्चाहरूलाई भरण पोषण गर्न पाएको छु भनेर आफ्ना यी सुन्दर हातहरूलाई हामीले सुमसुम्याउने, मालिस गर्ने, हेर्ने। अनि त्यस पछाडि त्यसको पनि मन्त्र छ। म त्यो मन्त्र भन्छु है हजुरहरू समक्ष। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्द, प्रभाते करदर्शनम। यति भनेर यी हाम्रा हातका रेखाहरूलाई, हाम्रो हत्केलीलाई नमस्ते गर्ने, स्पर्श गर्ने। त्यस पछाडि हामीले सम्पूर्ण सारा ब्रह्माण्डलाई, आफ्ना इष्टदेवलाई अनि यो पञ्चतत्व पृथ्वी, आकाश, वायु, जल, अग्नि सम्पूर्णलाई हामीले नमस्ते गर्ने अनि हामीले सबैलाई प्रणाम गर्ने। त्यस पछाडि हामीले ग्लासमा शुद्ध जल, पिउने पानी लिने अनि त्यस पानीलाई हामीले हेर्ने अनि हामीले आफ्नो आँखाले त्यो पानीलाई हेर्दै हेर्दै ब्रह्माण्डलाई, हे भगवान, हे ब्रह्माण्ड, ब्रह्माण्डको सम्पूर्ण शक्ति यो पानीमा समाहित गर्नुहोस् भगवान, यो पानीमा आशीर्वाद दिनुहोस्, यो पानी पिएर म मेरो सम्पूर्ण शोकहरू, रोगहरू, दुःखहरू, ऋणहरू, दर्दहरू सम्पूर्ण जाओस् भनेर आफूले भगवानसँग भन्ने। त्यस पछाडि त्यो पानी चार्ज हुन्छ, त्यहाँ चाहिँ शक्ति पस्छ। शक्ति पसेपछि त्यो शक्तिशाली पानी आफूले ग्रहण गर्ने। त्यस पछाडि हामी ऐनाको सामुन्नेमा गएर उभिने, उभिएर आफ्नो सुन्दर अनुहारलाई हेर्ने अनि त्यस पछाडि त्यो अनुहारलाई धन्यवाद दिने अनि भगवानलाई धन्यवाद दिने। हे भगवान, तपाईँले यो सुन्दर मुहार दिनुभएको छ, सुन्दर आँखा दिनुभएको छ, सुन्दर खाने मुख दिनुभएको छ अनि श्वास लिनलाई प्राण ऊर्जा खिच्नको लागि नाक दिनुभएको छ, सुँघ्नलाई सुँघ्ने शक्ति दिनुभएको छ अनि सुन्नलाई दुई कान दिनुभएको छ अनि स्पर्श गर्नलाई यो छाला दिनुभएको छ, यी हाम्रा जनेन्द्र इन्द्रियहरू दिनुभएको छ।
जहाँबाट हामी दूषित पदार्थहरू बाहिर निकाल्छौँ, फ्याल्छौँ, तपाईलाई कोटि कोटि धन्यवाद छ भन्ने। अनि हाँस्ने, खुसी हुने, ह्याप्पी हुने, रमाउने, अनि आफ्ना यी हातहरूलाई धन्यवाद दिने, आफ्ना खुट्टाहरूलाई धन्यवाद दिने। अनि यी सबै हाम्रा साथीहरू हुन्। अनि यी हाम्रो सुन्दर सुन्दर अनुहारहरूलाई धन्यवाद दिने, आफ्नो शरीरलाई धन्यवाद दिने। अनि त्यस पछाडि बल्ल हामी योग गर्न थाल्नुपर्छ। अनि त्यस पछाडि ध्यान गर्न थाल्नुपर्छ। अनि जप गर्ने भए पनि गर्नुपर्छ। अनि त्यस पछाडि मात्र नित्य कर्ममा लाग्नुपर्छ। यसरी हामीले सुरु गर्यो भनेदेखि हाम्रो जीवनले ब्रह्माण्डबाट एकदमै सकारात्मक ऊर्जाहरू प्राप्त गर्दछ र ती सकारात्मक ऊर्जाहरूको प्रभावले गर्दा हाम्रा आफूमा भएका नेगेटिभ ऊर्जाहरू, नकारात्मक ऊर्जाहरू अनि नराम्रा नराम्रा बानी बेहोराहरू, आदतहरू अनि कुलक्षणहरू सम्पूर्ण बाहिर निस्केर भाग्छन् र सुलक्षणहरू प्राप्त हुन थाल्दछ। अनि प्रसन्न मुद्रामा हामीले आफ्नो कामहरू थालौँ, हाम्रो दैनिक कार्यहरू के छन् त्यो थालौँ, आफ्नो परिवारमा राम्रो सुमधुर सम्बन्ध राखौँ, ह्याप्पी खुसी लाइफ बनाऊँ। अनि त्यस पछाडि जब सम्पूर्ण काम सकिन्छ, दिन बित्छ, अनि राति जब सुत्ने बेला हुन्छ नि, त्यस बेला पनि हामीले एकछिन बसेर दिनभरिका कामहरूलाई मूल्याङ्कन गऱ्यौँ। आज मैले के के कामहरू गरेँ त? दिनभरि असल असल काम गरेकाहरूलाई हामीले टिपोट गरौँ अनि त्यसलाई सधैँ पछ्याउँ। अनि फेरि हामीले गरेका खराब कामहरू र खराब दिनचर्या के के थिए त्यो पनि सम्झ्यौँ र तिनीहरूलाई डिलिट गरौँ। यसरी हामीले दिनैपिच्छे आफूलाई करेक्सन गर्दै सुधार्दै सुधार्दै जानुपर्छ। यस्तो भएमा हाम्रो जीवन बदलिन्छ। जीवन अरूले बदलिदिने होइनन्। हामीसँग ईर्ष्या गर्ने, डाहा गर्ने मान्छेहरूको पछि कुद्ने होइन। तिनीहरूले हाम्रो जीवन त बिगारी पो दिन्छन् त। जीवन त आफैले बनाउने हो, आफै बदल्ने हो। हामी सबैले प्रयास गरौँ, जीवन बदलौँ। जीवन बदल्नलाई सजिलो छ। अलिकति आफू नियममा बस्नुपर्छ, आफू परहेजमा बस्नुपर्छ। यस्तो भयो भने हाम्रो जीवन साह्रै खुसी बन्छ, ह्याप्पी बन्छ, सुखी बन्छ, समृद्धि बन्छ। अनि अन्तिममा हामीले हाम्रा खुट्टाहरू धोएर, बेलुका राम्ररी धोएर सफा गरेर त्यसलाई तेल लगाएर धेरै बेर लगाएर मालिस गरेर अनि ती खुट्टाहरूलाई धन्यवाद दिनुपर्छ। हे मेरा खुट्टाहरू, हे सुन्दर पाउहरू, तिमीहरू भएकोले म संसार टेक्न पाएको छु, तिमीहरूलाई कोटि कोटि धन्यवाद छ। हे पृथ्वी माता, यी खुट्टाहरूलाई धन्यवाद दिनुहोस् भनेर भन्नु। हामीले हाम्रो दिनचर्यालाई बदल्यौँ भने हाम्रो जीवन ह्याप्पी बन्छ, खुसी बन्छ, हाम्रो परिवारका सदस्यहरू खुसी बन्छन्, ह्याप्पी बन्छन्, हाम्रो जिन्दगी सुध्रिन्छ अनि भगवानको सम्पूर्ण आशीर्वाद पाइन्छ, ब्रह्माण्डको सम्पूर्ण आशीर्वाद पाइन्छ। यति भएपछि हाम्रो जीवन बदलिन्न र? हस् त। हस् त, हजुरहरू सम्पूर्णलाई कोटि कोटि धन्यवाद छ। यो मेरो च्यानललाई अन्तिमसम्म हेरिदिनु भयो, सुनिदिनु भयो र यसलाई पक्कै पनि ग्रहण गरेर हजुरहरू सम्पूर्णको जीवन बदलिन्छ भन्नेमा पूर्ण विश्वासमा छु। हजुरहरू सम्पूर्णको शुभ होस्, असल होस्, भलो होस् भन्ने कामना गर्दछु। जीवन बदल्नलाई त्यति गाह्रो छैन, एकदमै सजिलो छ। हामीले हाम्रा इष्टदेवको ध्यान गर्नुपर्छ, इष्टदेवलाई सम्झिनुपर्छ, इष्टदेवसँग आफ्नो मनको कुराहरू राख्नुपर्छ। अनि हामीले गलत मान्छेहरूको सङ्गत, खानपान र रहनसहनलाई त्याग्न सक्नुपर्छ। यसरी हामीले गलत सङ्गत फेर्यौँ भने, गलत बानी बेहोरा फेर्यौँ भने हाम्रा शाखा सन्तान लालाबाला सम्पूर्ण गलत बाटोबाट टाढा टाढा जान्छन् अनि जीवन बदलिन्छ। यो जन्म मात्र होइन, जन्मौँ जन्मसम्म हाम्रो खुसी र ह्याप्पी लाइफ होस्, जति जन्म जन्मे पनि सधैँ सुख पाइयोस्, सम्पूर्णहरूलाई यही होस् भन्ने कामना गर्दछु। हस् त, नमस्कार, बाई।